6 साल भइसक्यो, एउटा नाला कम्प्लिट भएको छैन।
तल राख्ने, दबाब दिने, व्यापार मार्ने छन्।
होइन, भत्काउन त पिच छैन नि, भत्कायो ठिकै छ, काम पनि गर्नु परेन।
तर छठपछि मलाई काम चाहिँ जीतपुरमा चाहियो, मलाई बढ्नै चाहिएन, मलाई गढीमै चाहियो।
खोल्नुहोस् त्यो नाला, भन्नुहुन्छ नि नाला पुरा प्याक छ, किन हाल्यो? किन हाल्यो? नाला किन साफ भएन?
तर हामी पनि ठुलो बोलेको, हामी बोलेको छैन, ठुलो बोलिरहेको छौँ।
अनि तपाईँ कस्तो हुनुहुन्छ तराई घरपछि हामीले पनि थाहा हुन्छ, हाम्रो जीतपुर समाजले पनि थाहा हुन्छ हजुर कस्तो उचित हुनुहुन्छ भनेर। सिमाना मिचेको छ भने मधेसी त्यहाँ उभिएछ।
हामीलाई धुलो नउडोस्, 5 चोटि हाल्नुहोस् कि 20 चोटि हाल्नुहोस्, हामीलाई मतलब भएन।
अहिले बिहानसम्म 10 11 11 बज्न थाल्यो होला, एकचोटि पनि पानी आएको छैन।
होइन, आएछ।
छैन, हेर्नुहोस्।
मलाई अनि जहाँ गर्नुहोस् मतलब भएन सर,
काम सुरु हुनु पर्यो यहाँ।
यहाँ जीतपुरमा चाहियो मलाई। म बसेको यहाँ जीतपुरको परिप्रेक्ष्यमा बसेको, मैले जीतपुरमा भनेको। मौका त छ। सर, नाला बनाउला का फायदा हुन्छ सर? नाला के काम चालू पैसा है, आइए यहाँ चार वटा देखे नु डाइभर्सन पाउँ नहीं नाला के नाला डाइभर्सन पाउँ नहीं, खालि मजाक कोही
अपने तागेदा करत रह जाओ, अपने तागेदा करल जाओ, अपने पर हमनी के विश्वास बा।
बत्ती का पैसा नहीं देले त कहाँ से क्लियर होई? बत्ती के पैसा देले पड़ल न।
काम चाहिँ अब अहिले ठेक्काको म्याद चाहिँ 10/21सम्म छ। अहिले दसैँ तिहारले गर्दा चाहिँ अलिकति मोबिलाइजेसन चाहिँ कम देखिएको अवस्था छ र केही काममा ढिला सुस्ती पनि छ। त्यसको लागि हामी तागेदा पनि गरिरहेछौँ र जीतपुर बजारमा अलिकति धुलो सुलो उड्ने बढी प्रब्लम पनि छ र हामी कन्ट्र्याक्टरलाई तागेदा गरिरहेछौँ। उहाँहरूले पानी हाल्ने काम र 4-5 दिनपछि ड्रेनको कामहरू सुरु गर्नुहुन्छ र लगत्तै अब भनौँ तिहार छठपछि चाहिँ उहाँहरू मोबिलाइज भएर जीतपुर बजारहरू चाहिँ फोकस गरेर प्रायोरिटी दिएर काम चाहिँ सुरु गराउनु। यस्तो छ, सडक सीमा लगभग क्लियर भइसकेको अवस्था छ। सडक सीमा क्लियर भएर पोलहरू पनि सार्नु भएको छ। अब बत्तीको कामहरू पोलहरू सरिसकेपछि लगभग ड्रेनको कामहरू हुन्छ र त्यसपछि चाहिँ पेभमेन्टका कामहरू हुन्छन्। तर अहिले चाहिँ त्यो उतातिर पिच भत्काउनु भएको छ उहाँहरूले, अलिकति अब त्यो एरियामा फोकस गरेर त्यो एरियाहरू क्लियर भएपछि बल्ल यतातिरको पिच भत्काएर काम अगाडि बढाउने भनेर हामीले त्यो तरिकाले प्लानिङ गर्दैछौँ र कन्ट्र्याक्टरसँग हामी चाहिँ वर्क सेड्युलहरू पनि माग्छौँ र त्यही अनुसार उहाँहरूलाई हामीले मोनिटरिङ गर्छौँ। अहिले त भर्खर चाडपर्वहरू सकियो, अब म पनि अस्ति दसैँ अगाडि भर्खरै आएको हो। त्योभन्दा अगाडि नै यसो हेर्दाखेरि अब त्यति प्रोग्रेस चाहिँ सन्तोषजनक छैन। जुन तरिकाले यो अहिलेको अवस्थासम्म काम भइसक्नु पर्थ्यो, अलिकति चाहिँ डिले नै छ र उहाँहरूलाई चाहिँ हामी निरन्तर तागेदा गर्छौँ र लगभग अब नियम कानुन अनुसार उहाँहरूलाई चाहिँ काम बढाउनलाई चाहिँ हामीले खरिद अनुसार चाहिँ अब हाम्रो जो ठेक्काको सम्झौताको शर्तहरू छ त्यो अनुसार मोबिलाइजेसन तान्ने, त्यसपछि म्याद सकेपछि हर्जाना लगाउने र हर्जाना समय पनि सकिसकेपछि चाहिँ कालो सूचीमा हाल्ने जो एउटा नियम कानुनहरू छ त्यो नियम कानुन बमोजिमै ठेकदारलाई चाहिँ कारबाहीहरू चाहिँ अगाडि बढ्छ। अहिले चाहिँ तत्कालै हामी एउटा मोबिलाइजेसन चाहिँ तान्न लागेका छौँ र काममा तागेदा गर्नलाई उहाँहरूलाई एउटा सूचना पनि निकाल्छौँ र पत्रिकामा, र त्यसपछि पनि उहाँहरूको कामहरू अगाडि बढेन भने हर्जानामा उहाँहरू जानुहुन्छ। नेपाल सरकारको नाममा जति जग्गा जमिन आइसकेको छ त्यसमा अनधिकृत बसोबास कसैले नै गरेको छ भने त्यो फेरि टुट्न सक्छ क्या। सरकारको नामको जग्गामा चाहिँ बस्न पाइन्न। कथम कदाचित कतै नाप्दाखेरि अथवा केही मिस्टेकले गर्दा बाँकी छ तोड्न भने त्यस्तो अवस्थाहरूलाई फेरि हामी भेरिफाई गरेर त्यो ठाउँहरू फेरि हामी तोड्छौँ।
नेपाल सरकारको जग्गामा चाहिँ कसैले अतिक्रमण गरेर।